नि मैले कुरा गराइदिएको हो। अब पहिला मिलेर बस्यौँ भने होइन, दसैँमा तिहारमा घर पनि गएको र नौटङ्की गरेर तिनी भिडियो सिडियो पनि हाले, टिकटक पनि हाले होइन। अहिले मिल्दैन भन्ने तिनीहरूलाई थाहा होला। यिनीहरू दुवैजना नौटङ्की हुन्, तिनैजना नौटङ्की हुन् यिनीहरू त।
तिनजनै गलत हुन्।
यिनीहरू गलत हुन्, यिनीहरूलाई त झोला बोकाएर नेपालैबाट लहरिदिन्छ जस्तो खालको लगाइसक्यो। मम्मी पोखरा बसेको छन्, या त मम्मी अर्को बाउसित बसेको हुन्, या त मम्मी एक्लै बसेछन्, त्यो पनि देखेको छैन है सर। त्यसलाई भण्डाफोर अब गर्ने हो र बच्चालाई न्याय दिलाउने हो। बच्चा दुवै दुई। अब मैले आर्थिक नदिनुहोस् पनि भन्दैन, दिनुहोस् पनि भन्दैन। अब बाबुलाई हस्पिटलमै बाबु हुनुहुन्छ, अब भोलि कति लाग्छ के लाग्छ।
दिनुहोस् नै भन्नु। ठाउँमा होटेलमा खाएका जुन पुराना बाँकीहरू दिन बाँकी छ भनिराख्नु भएको छ।
यो चाहिँ मैले अघि भर्खर सुनेको सर, आजै सुनेको सर। हामीले त्यो झुट कुरा मैले बोल्दैन, मैले देखेको छैन, होटेलमा बसेको मैले देखेको छैन। उताको बुढी नछोड्ने त होला, अब बच्चा पनि जन्माइसके होइन। अब यदि आमाको प्रमाण पाएको छैन है, हामीले बिहा गरेको हो भन्ने, फेरि भाइले एक्सेप्ट गरिसके, भाइले फेरि बुढीलाई लैसके नि त। लगेको कारण वास्ता खासै गर्नुभएको थिएन। म एक ओरो मैले बाबुको लागि निगरानी गरेको र यसको गल्ती कसको रहेछ र बाबु कसरी पीडित पक्ष छन्, कसले हेरेको होइन र के कारणले यो भएको भन्ने। बाबुले आफूले जन्म दियो होइन, तिमीलाई जति पाप कसैलाई लाग्दैन। तिमीले जन्म दियो, तिमीले एउटा फुलाएको फुललाई सबैले सजाय भोग्नु पर्नेछ। उसले खर्च पुऱ्याउन सक्दैन, विदेश गएर बुढाले खर्च पुऱ्याइदिन सक्छ र काठमाडौँ बसेर बुढीलाई खर्च पुऱ्याउन सक्दैन। फेरि उनीहरू अशक्त छैन, उनीहरूले पनि गर्न नि सक्छ, आइमाईले पनि गर्नुपर्छ। बुढाको मात्रै कमाइ खाएर पनि ठुलो पल्टिन्न, बुढाले पनि गर्ने हो, बुढीले पनि गर्ने हो। ए सक्दै नसक्यो भने त के लाग्यो र, बुढो पनि पाल्न पऱ्यो, बुढी पनि पाल्न पऱ्यो। अब घर चलाउन दुवैजनाको हात चाहिन्छ कि। अब बिहा गरेको त्यही होला नि सर, यो एउटा मात्रै हात बज्थ्यो भने त यो हात त यस्तो गराउनु पर्थेन होला होइन, थपरी लाउनु पऱ्यो। थपरी लाउनको लागि श्रीमान र श्रीमतीको हात चाहियो। अशक्त हुँदाखेरि, बच्चा सानो हुँदाखेरि होइन, त्यही भएर अब मैले के निर्णय गरिसकेको छु भने मेरो हृदयदेखि नै अरू सर म्यामले पनि त्यही गर्नुभएको छ। अब मम्मी पोखरा बसेको छन्, या त मम्मी अर्को बाउसित बसेको हुन्, या त मम्मी एक्लै बसेछन्, त्यो पनि देखेको छैन है सर। त्यसलाई भण्डाफोर अब गर्ने हो र बच्चालाई न्याय दिलाउने हो। बच्चा दुवै दुई भाना पीडित छन्। ऊ चाहिँ यो सचिन चाहिँ बिरामी भएको नाताले अहिले उसलाई हेरिएछ, दर्शकले हेर्नु भएको छ, सबैले हेर्नुभएको छ, हामीले हेरेछौँ। तर बहिनी नि छिन् नि बिचरा, छोरी हुन्, अर्काको घर जाने जात हुन्, उनलाई पनि पालन पोषण राम्रो चाहियो होइन। भोलि कस्तो घरमा पर्ने हो छोरी, छोरीलाई झन् गाह्रो छ। अब छोरा झन् अशक्त छ, बाबु कहिले अब ऊ छैन, भए पनि आमा बाबुको अहिले सपोर्ट चाहिएछ। अहिले बाबु आमाले माया र स्याहार सुसार पायो भने ऊ हेल्दी हुनसक्छ, बच्चा अझै सानो छ के, अझै पनि सानो छ। त्यही भएर अब एउटा कुरा गर्ने हो सर, दुनियाँ दर्शकले हेर्नुभएको छ, सबै देश विदेश बुद्धिजीवीहरू, भद्रभला आदमी, संस्था संस्थामा आबद्ध, अब पार्टी, विभिन्न पार्टीका, अब यो त अब हाम्रो राष्ट्रपतिज्यूले पनि हेर्नुहुन्छ होइन, सबैजनाले हेर्नुहुन्छ नि त। यो सरकारमा नि ध्यान केन्द्रित जाओस्, यो हाम्रो बाबुको लागि नभएर यस्ता दुखी पीडित होइन, अपाङ्ग अशक्तहरूलाई सरकारले पनि हेरिदिनु होला, मेरो आग्रह छ सरकारलाई पनि। र यो छ नि बाबुलाई चाहिँ अब उता पनि आमा छर्लक्कै हुन पर्यो। अब बाबाले त उताको बुढी नछोड्ने त होला, अब बच्चा पनि जन्माइसके होइन। अब यदि आमाको प्रमाण पाएको छैन है, हामीले बिहा गरेको हो भन्ने, फेरि भाइले एक्सेप्ट गरिसके, भाइले फेरि बुढीलाई लैसके नि त। लगेको कारणले अब बुहारी यहाँ आउनु पर्यो। यदि बुहारी उता बुढो छैन भने बाबु मम्मीसित बस्छन् यहाँ। अब यही स्कुलमा पढाउने नानीलाई नि बाबुले नि होइन सर, हजुरले यस कुरा गरिदिनु भएको छ, अब हामीले पनि गरिन्छ। र अब उता नि बाउले अर्की आमा, बुढो आमाले नि अर्को बाउ लिएर एकैछिन नाटक गर्न आएका हुन् भने अब त्यो हामी सरकारको बच्चा हुन्छ त्यो होइन, सरकारी बच्चा हुन्छ नि त। अब हामीहरूले हेर्न पर्यो, म आफ्नो मान्छेले हेर्छु, सरकारले हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ। मेरो त त्यही हो कुरा, एक्ज्याक्टली गर्दा फाइनली कुरा यो सर।
हजुर, जस्तो तपाईँ अब फुपू पर्नुभयो, हिजो केही समय अगाडि सचिन बाबु गुल्मीमा गएर फेरि पहिलाकै अवस्थामा माग्ने अवस्थामा पुग्दा आफन्तहरू कहाँ थिए भनेर पनि केही दर्शकले कमेन्ट गर्नुभएको थियो, के भन्नुहुन्छ यो विषय?
अब यो चाहिँ सर हामी तेजेन्द्रको दिदी बहिनीहरू पनि अरू हुनुहुन्छ होइन, कोही इन्डिया हुनुहुन्छ, कोही तमघासमै पनि हुनुहुन्छ। फेरि अब विवाह भएको मान्छे घर चाहिँ यिनीहरू गुल्मी गएर उहाँ बसेको हो, खास घर गुल्मीको ददल्का भन्ने ठाउँमा हो होइन। उहाँ गएर बस्दाखेरि सबै आफन्ती त्यहाँ हुन्न नि त। अब आफ्नो बच्चा स्याहार्ने त आफ्नो अधिकारको कुरा र बाबा आमा भइसकेपछि उसलाई हेऱ्यो होला भन्ने हुन्छ के, हेऱ्यो होला नि, उसको बाउ छ आमा छ, बाउ आमै नभए त हामीले हेर्ने हो सर। बा आमा भएपछि सबैले आफ्नो फ्यामिली सम्हाल्ने हो कि, हो कि भन्नु त।
त्यो आफ्नो आफ्नो उस फ्यामिली सम्हाल्ने हो। अब भाइ छन्, बुद्धिजीवी छन्, हातमा सिप छ, अब हेल्दी शरीर छ, हट्टकट्ट छन्, रेस्लिङ खेल्ने जस्तो भाइ यत्रिको फुच्चे पनि छैनन्, यता भाँचेको टुटेको फुटेको पनि छैन होइन। अब उसले त आफ्नो फ्यामिली त सम्हाल्न सक्छ, अब हामीले त्यति धेरै केयर गरेर पनि हुन्न।
जस्तो सचिनको मामा घरबाट को को आउनु भएको छ त भेटघाट गर्नलाई? अब यत्रोजना आउनु भएको छ, मामलीबाट कोही आउनु भएको छैन भेटघाट
मामलीबाट एउटा सानो बहिनी अस्ति राति आउनुभएको थियो होइन। माइतबाट पनि अलिक सपोर्ट, छोरी मान्छेलाई यदि घरमा सपोर्ट भएन भने अलिकति माइत पनि सपोर्ट हुनुपर्छ। यति किन माइतीबाट सपोर्ट रहन्छ है, माइतीहरूले पनि सुनिदिनु होला। छोरीलाई अप्ठ्यारो पर्दाखेरि बिग्रे घर सप्रे माइत हो होइन, बस्न दिनुपर्छ। फेरि छोरीहरू चेलीहरूले बिग्रेर माइत बसेर फेरि माइतीको घर भान्ने होइन। यो सबै देश विदेश रहनुहुने दिदीबहिनीले पनि यो पनि सोच्नु होला, आफू बदमासी गर्दै हिँड्ने अनि माइती गएर घर भान्ने पनि काम गर्न हुँदैन। यति किन हामीले अप्ठ्यारो पऱ्यो भने माइतीले पनि सपोर्ट गर्नुपर्छ होइन।
दुःख परेको बेलामा पर्यो।
पर्यो दुःख पर्दाखेरि बिग्रे घर सप्रे घर बिग्रे माइत नजर कहाँ जान्छन् र छोरी मान्छे, तर बिग्रिँदै माइत आउँदै घर पनि भएन त्यो हो। फेरि माइतीले पनि सपोर्ट गरेको देखिनौँ है हामीले। सचिनलाई कुनै दिन मावला छन् भनेको सुन्नेन हामीले, सुनेन, सुनेन।
भनेपछि सुनि होइन अहिलेसम्म। सचिनको मम्मीले चाहिँ के माइतीतिरको कुरा केही गर्नुहुन्न?
उहाँले त के कुरा गर्ने र म अस्ति आएर बुहारीलाई मैले असोजमा देखेको बल्ल होइन। अस्ति आउँदा पनि खै उहाँले वास्ता खासै गर्नुभएको थिएन। म एक ओरो मैले बाबुको लागि निगरानी गरेको र यसको गल्ती कसको रहेछ र बाबु कसरी पीडित पक्ष छन्, कसले हेरेको होइन र के कारणले यो भएको भन्ने निगरानीतिर लगाएको हो म। बुहारी त अब तल जाँदा पनि दिदी म यता जान्छु भनेर हिँड्नु नै थिएन, यता जाँदा पनि हामी आफै बसेको आफ्नै तरिकाले बसेको सर। बुहारीको पनि मैले त्यति धेरै मनसाय बुझेको छैन, अब त्यति धेरै बोल्न पनि नबोल्ने, अब नबोल्ने घुसघुसे मान्छेको त्यो बुझ्न पनि सकिनँ।
ल जाँदै जाँदै अब तपाईँको भाइ तेजेन्द्रजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के सन्देश छ तपाईँको?
बाबु तिमी, अब मैले भाइ हो, भाइलाई मैले हुन त हजुर तपाईँ भन्दा नि हुन्छ, भाइलाई तिमी नै भन्छु, सानो भाइ हो।
सन्देश जति नै गल्ती भए नि
तिमी जहाँ छौ, यो मेरो अनुरोध छ कि बाबुले आफूले जन्म दियौ होइन, तिमीलाई जति पाप कसैलाई लाग्दैन। तिमीले जन्म दियौ, तिमीले एउटा फुलाएको फुललाई सबैले सजाय भोग्नु परेछ। सजाय भोगे जस्तै उहाँले नि अरू सबैको चित्त दुखिरहेछ, बाबुलाई राम्रो गरिदिएको भए, भाइले राम्रो गरिदिएको भए सबैको चित्त दुख्थेन। अहिले सहयोग सपोर्ट गर्नुभयो, यो देश विदेश दुनियाँबाट सहयोग आएको छ, यहाँ कति मान्छे आउनुपर्छ, बाबा आउनुभएको छैन कि। त्योभन्दा दुःख लाग्दो कुरा कुनै ठुलो कुरा होइन होइन। आफ्नो बाबा आएन भन्दाखेरि संसारभरि दुःख लाग्दो कुरा यही भएको छ। अब म त मिडिया बाबा हुनुपर्ने, मिडिया मम्मी हुनुपर्ने, अब त्यस्तो भएर
मिडिया नै बाबा भइदिएपछि त मिडियाले गर्दा त आज सामाजिक
कमला दिदीसँग अन्तिम अन्तिममा जोडिन चाहन्छु अब यो भिडियो क्रमको। अब के छ तपाईँको अन्तिममा केही आग्रह, केही सन्देश केही छ भने भनिदिनुहोस्।
मेरो सर अब लास्ट भइसक्यो होइन। अब मैले के भन्न चाहन्छु भने अब मैले सचिनको बारेमा त धेरै बोलिसकेँ होइन। अब हाम्रो सचिन बाबुको जस्तै अवस्था बाबा आमाले गर्दा नहोस् कि कसैको छोराछोरीको, यदि बच्चा जन्माइसकेपछि दुवै बुद्धिजीवी हुन्छ भन्नु नि छैन। बाबुको बुद्धि भएन भने आमाले बुद्धि अपनाउने हो बच्चाको लागि होइन, भविष्य। अरू यत्रो देश अरूले त बिचरा भनेर उहाँहरूले त भविष्य देखाइदिनुपर्छ। उसले जन्माएको भयो भने हामीले नि हेर्ने, हाम्रो बच्चा हो, हाम्रो एउटा राष्ट्रको नागरिक हो होइन, राष्ट्रको गहना हो, एउटा राष्ट्र सेवक बन्न सक्छ भोलि भनेर एउटा आशाले गर्नुभएको छ भने बाबा आमाले झनै आफ्नो बच्चालाई सके त बाबा आमा चाहिँ एकदम स्ट्रङ हुनु पर्यो, बुद्धि बुझ्ने हुनु पर्यो फ्यामिलीको लागि। अब यदि अबुझी छ, श्रीमान अबुझी छ या श्रीमती अबुझी छ, म छोरी मान्छे हो, हो।
कान्छी श्रीमतीलाई मात्र माया गर्यो भन्ने आरोप छ कि
अब उसलाई मात्रै लिएर ओकटेर लिएर हिँडेपछि त जसले पनि त्यही भन्छ होइन। अब कान्छी जसलाई अब जेठीलाई लिएर हिँडेको भए जेठीलाई मात्रै माया गर भन्दै कान्छी आउँथिन् होलिन्। अब कान्छीलाई लिएर हिँड्दाखेरि जेठी उसले लिएर हिँड्यो, मलाई हेरेन त जसले भन्छ, देखेको कुरा हो होइन। देखि देखि त अब झुट बोल्न हुँदैन, भाइ हो भनेर ढाक्ने कुरा नि हुँदैन। र मैले मेरो
तपाईँलाई त अब ढाकछोप गर्यो भन्ने आरोप पनि छ थोरै, धेरै थोरै।
होइन, मैले ढाकछोप गरेको छैन सर, भन्नेले बुझ्नेले कसरी बुझ्नुहुन्छ? अब सिधै भ्वाङ्के भ्वाङ कराएर पनि हुनेवाला केही छैन, बुझ्नेले राम्रै तरिकाले नै बुझ्छ होइन। अब भाइ हामीले सिकाएर सिक्ने मान्छे पनि होइन, ऊ मभन्दा सिनियर एकदम अब ठुलो हट्टकट्ट भएको बुद्धिजीवी भएको मान्छे हो। मैले कसैलाई विश्वका मान्छेलाई मैले भनिरहेको छु कि यो महिलाले र पुरुषले गर्दा जन्मेका बच्चाहरूले दुःख नपाओस् होइन, के तपाईँहरू बच्चै नजन्माउनुहोस् होइन, तपाईँलाई सन्तानै नहोस्।
कसैले पनि है
यदि तपाईँले सन्तान दिनुभयो भने चराले त पन्छीले त उडाएर हिँड्छ भने हामी त मानव हो होइन, हामी मानव हो, त्यसरी नगुना मैले भाइ भने ढाक्दिनँ।
अब तेजेन्द्रजीमा त तपाईँसँग सम्पर्कमा हुनुहुन्छ, मैले त अहिलेसम्म गर्न पाएन भनेर उहाँको श्रीमतीको गुनासो छ, त्यो पनि
अब उहाँलाई मैले कुरा गराइदिइसकेको छु, अनि अस्ति कुरा गराइदिइसकेँ, त्यो कन्टिन्यू मेरो कुरा भएको छैन भाइसित। अब बुहारीसँग नि मैले कुरा गराइदिएको हो। अब पहिला मिलेर बस्यौँ भने होइन, दसैँमा तिहारमा घर पनि गएको र नौटङ्की गरेर तिनी भिडियो सिडियो पनि हालेँ, टिकटक पनि हालेँ होइन। अहिले मिल्दैन भन्ने तिनीहरूलाई थाहा होला। यिनीहरू दुवैजना नौटङ्की हुन्, तिनैजना नौटङ्की हुन् यिनीहरू त, यिनीहरू गलत हुन्, यिनीहरूलाई त झोला बोकाएर नेपालैबाट लहरिदिन्छ जस्तो खालको लगाइसक्यो मलाई।
तिनजनै गलत हुन्,
मैले कसैलाई सपोर्ट गरेँ होइन, जे हो त्यही हो।
जे हो त्यही बोल्नुहुन्छ तपाईँ,
मैले त कसैलाई म डराउँदै पनि डराउँदिनँ।
किन यसो बोलिस् भन्नु होला नि तपाईँलाई।
गल्तीले अब सही कुरा बोल्ने हो, जायज कुरा बोल्ने हो। मैले कसैलाई केही नराम्रो कुरा अप्ठ्यारो पारेको कुरा बोलेको छैन होइन, त्यो मलाई कुनै आपत्ति छैन सर।
अनि अहिले अब सहयोगको चाहिँ आवश्यकता छ कि छैन? अब किनभने अब एक पक्षबाट चाहिँ अब सहयोगको खाँचो छैन भनिरहेका छन्, एक पक्षबाट चाहिँ मलाई अब भनौँ न सहयोग चाहिन्छ, अझै छोराको अवस्था ठिक भइसकेको छैन भनिराख्नु भएको छ, के छ
अब सहयोग त यस्तो के सर, अब सहयोग पैसा अब हुँदैछ। हामीले पुलिस प्रशासन अब यहाँ के हो, टिचिङको प्रशासनबाट अलिकति उस हुन्छ नि त, डिस्काउन्ट हुन्छ नि त। अब यदि डिस्काउन्टमा धेरै आर्थिकै समस्या भयो भने त फ्रीमा नै उपचार हुने यहाँ हो होइन। अब हामीले त्यहाँ पनि कुरा गरिसकेको थियौँ, त्यस कारणले पनि धेरै खर्च लागेको छैन यहाँ होइन। अब एकदम मैले अघि भर्खर बुझेको कुरा, हिजो त मलाई कति पैसा आयो, कसले पैसा बुझेछ, कसले गोजीमा पैसा राखेछ त्यो मलाई पनि थाहा थिएन। मैले हिजो 3000 लिएर स्वयम्भूको दुईजना दिदीले दिएको देखेको छु, त्यो पनि टिप्नुहोस् है, गुप्पे रुपियाँले दिनुभएको थियो, गुप्पे रूप भए पनि टिप्नुहोस् र सामाजिक सञ्जालमा हल्का लेखेर थोरै लिस्टमा 3000 पनि त कहाँ 3000 कमाउन सजिलो छ र होइन, दिनुभएको छ भनिरहेको थिएँ। अनि त्यस पछाडि सर अब आर्थिकको कुरा यस्तो हुन्छ, उपचार गर्दै गरौँ। अब मैले आर्थिक नदिनुहोस् पनि भन्दैन, दिनुहोस् पनि भन्दैन। अब बाबुलाई हस्पिटलमै बाबु हुनुहुन्छ, अब भोलि कति लाग्छ के लाग्छ त्यही अनुसारले।
दिनुहोस् नै भन्नु। त्यो पैसा चाहिँ अब कसरी व्यवस्थापन गर्ने त? अब मम्मीलाई राख्न दिएर पनि नहोला, बाबालाई राख्न दिएर पनि नहोला,
अब बाबा नि अब सौतिनी आमालेको बाबाले नि यो हालत गराए, मम्मी पनि अब मम्मीले यदि बाबाले छोड्दैमा नि मम्मीले एकछिन बाबुलाई मेरो बच्चा भनेर कुरेर बसिदिएको भए नि हुन्थ्यो होइन। अब मम्मी पनि बाबाले छोड्यो भनेर अर्को बुढोतिर बिहा गरेर जाने, अनि बाबु पनि अर्को केटी मान्छे लिएर हिँड्ने, अनि छोराछोरी बिचा यिनीहरू त चरा बचेर जस्तो आ गरी कसले चारो लगाइदिने मुखमा भयो। त्यही भएर अब यो पैसा जति बाबुको हातमा नि आउँदैन, मैले भाइलाई पनि मैले एक्सेप्ट गर्दिनँ, बुहारीलाई पनि गर्दिनँ।
कसरी व्यवस्थापन गरिदिनुहुन्छ, कहाँ राखिदिनुहुन्छ तपाईँ?
यो चाहिँ हामीले सल्लाह गरिसकेको छौँ। अब कतै कमेन्टमा नि छ होइन, सचिनको नाममा राख्ने, सचिनको नाममा राख्ने र कसैले पनि झिक्न नपाउने। अब यदि हामीले झिक्न लाग्यो भने दुई चारजना जिम्मेवारी बसेर सचिनको नाममा राख्ने, यदि सचिनको बाबा साथमा भयो नि, आमा साथमा भयो नि, हामी जो जो हुन्छ बुद्धिजीवीहरू अझ एक्स्ट्रा बुद्धिजीवी राखेर यो कलेक्सन यो पैसा हामीले झिकेर यो गर्दैछौँ है भनेर थोरै बाहिर दिने।
अनि तपाईँले अब अहिलेसम्मको जुन तेजेन्द्रजीले चाहिँ अब सचिनलाई जुन कार्यक्रमहरू अथवा भनौँ न म्युजिक भिडियो खेलाएको पैसा चाहिँ कहाँ लगिस् भनेर सोध्नु भएन? तपाईँ त दिदी हुनुहुन्छ नि,
मैले सोधिनँ, मैले यसो भनेको थिएँ बाबुलाई, सोधेको थिएँ अस्ति नि, बाबु तिमी त पैसा धेरै कमायो होला, बाबु धेरै भाइरल भए, म त अब हामी दुई भाना कुरा हुन्छ नि, म त के थोरै जागिर गर्ने, त्यही पनि अब यस्तो घर फ्यामिली हेर्नु पऱ्यो, बिरामी हुने त्यस्तो होइन, तिमी त अब भाइरल भयो बाबु पैसा धेरै आउँछ होला नि भन्दाखेरि त्यस्तै हो दिदी, पैसा त अब के बाहिरीलाई देख्दाखेरि टन्नै भए जस्तो हुन्छ, अब त्यही बाबुलाई यता लैजाऊ उता लैजाऊ हिँड खर्च गर होइन, अब त्यस्तो होइन भन्ने थियो भाइले। मैले त्यही होला पनि भने अब यो कलाकारको चिज फेरि यस्तो हुन्छ कि अब त्यो चाहिँ हजुरहरूलाई थाहा होला, मिडियाकर्मीलाई।
तपाईँले फेरि अलिअलि ढाकछोप गर्न खोजे हो कि भनेर फेरि दर्शकहरूले भन्नु होला, किनभने तेजेन्द्रजीले त अब कतिपय ठाउँमा होटेलमा खाएका जुन पुराना बाँकीहरू दिन बाँकी छ भनिराख्नु भएको छ,
यो चाहिँ मैले अघि भर्खर सुनेको सर, आजै सुनेको सर। हामीले त्यो झुट कुरा मैले बोल्दिनँ, मैले देखेको छैन, होटेलमा बसेको मैले देखेको छैन, खाएको पनि देखेको छैन, मैले आजै सुनेको। अब हजुर जस्तो म हो रहेछ भने भाइले अब के सजाय पाउने, भाइले पाओस् होइन, उसले समस्याको समाधान गर्न सक्ने हो कि।
यदि हो रहेछ भने के भन्नुहुन्छ उहाँलाई? त्यही भन्नु। फेरि तपाईँ निकाल्न जानु पर्ला नि, तपाईँ त दिदी हुनुहुन्छ, जता पनि अप्ठ्यारोमा तपाईँ पर्नु होला।
अब त्यो त त्यतिखेर अब हामी होइन अब कुन अवस्थामा हुन्छ त्यतिखेर अब त्यो गरौँला। मैले भाइलाई पनि केही गर्दिनँ भन्दिनँ, तर भाइले गल्ती गर्न भएन, गल्ती गर्दै हिँड्ने हामी गएर बचाउँदै गर्न पनि सकिन्न होइन, गल्ती गर्दै हिँड्दै हामीले गएर बचाउन पनि सकिन्न। अब यति अब उनले अप्ठ्यारोमा रहेछन् भने हामीले अलिकति सपोर्ट पनि गर्ने हो, तर धेरै गल्ती भए त उसले सजाय भोग्नै पर्छ, जसले गल्ती गर्यो त्यसले होइन। अब भाइले ऋण पनि कुन तरिकाले लाछन् अब होइन, अब ऋण कुन कुन तरिकाले लाछन्, अब आपद विपद परेर ऋण लागेको हुन् कि होइन।
अब तेजेन्द्रजी चाहिँ कोसँग बस्ने त? दुईजना श्रीमती हुनुहुन्छ उहाँको, अब दुईजनासँगै बस्दा नमिल्ला कुरो के छ तपाईँको सुझाव?
यिनीहरू त अब बस्दैनन्, यिनीहरू पहिल्यै बसेनन्। अब बुहारी पोखरा यहीँ काठमाडौँ नबसेर पोखरा बस्नुको कारण के हो? अब बुहारीको उता कोही छ कि त्यस्तो दावेदार कोही छ कि होइन, दावेदार त अब तेजेन्द्रको दावेदार त देखिहालियो, बुहारीको पनि दावेदार छ कि? यदि बुहारीको दावेदार भएको भए फेरि मैले सौतिनी आमासित नि बस्न दिन्न, काका बाउसित नि बस्न दिन्न है फेरि भनेर चाहिँ त्यो सचिन अब राष्ट्रकै छोरा भए होइन, सबैले हेर्ने हो, हेरिरहेको हुनुहुन्छ, सबैले हेर्नु भएको छ, मैले भन्दा नि धेरै अरू दर्शकले हेर्नु भएको छ बच्चालाई।
अब इन्द्रेणीतिर नै हामीले देखाएको थियौँ नि जुन मिलेको जुन भिडियो, त्यो चाहिँ के रहेछ त?
त्यो चाहिँ म पनि त्यहाँ थिएँ सर होइन, मेरो पनि सामाजिक सञ्जालमा फोटो छ अलिकति, मैले अब अलिकति भन्दा नि अब भिडियोमै छ, म पनि बुहारीको गीत छोपिरहेको छु होइन। त्यो चाहिँ अब मिल्यो भनेर हामीले ढुक्क परेको, यिनीहरू गएर फेरि छत्ताछुल्ल भए। अब एकचोटि गल्ती हुन्छ, दोस्रो तेस्रो पटकको गल्ती मान्छेले स्वीकार्छ, अब धेरै पटक गल्ती गर्यो भने त त्यो धेरै पटकको गल्तीलाई त स्वीकार्न सकिन्न कि।